नमस्कार, काठमाडौँको टेकु क्षेत्रबाट फेरि अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी काठमाडौँमा रहेका छौँ। काठमाडौँको जनजीवन माहौल के कस्तो चलिरहेको छ, यसो घुम्नु पर्यो भनेर बाहिर सडकतिर निस्केका छौँ। टेकुबाट न्यु रोड क्षेत्रतर्फ अगाडि बढ्छौँ। के कस्तो छ हामी देखाउँछौँ सडकतिरको अवस्था। तिहार पनि लाग्नै लागिसक्यो। आज असोजको 31 गते हो, आज असोजको अन्तिम दिन र न्यु रोड क्षेत्रतिर भने चहल पहल हुनसक्छ, किनमेल गर्नुपर्ने पनि हुनसक्छ। त्यसकारण के छ कस्तो छ जनजीवन देखाउनका लागि हामी उपस्थित भएका हौँ। यस्तै हामीले भने जस्तो उत्कृष्ट भिडियो सामग्रीहरू चाहिँ प्रसारण गर्न सकिरहेका छैनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी चाहन्छौँ। बिस्तारै हामी विषयवस्तुसँग केन्द्रित रहेर भिडियो कार्यक्रमहरू बनाउने कोसिस गर्नेछौँ। अहिलेलाई भने यस्तै भइरहेको छ। हजुरहरू अब देश विदेश र भूगोलको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई तिहारको पनि शुभकामना, छठको पनि शुभकामना। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहेँ। त्रिपुरेश्वरतिर भने यतिखेर जाम त्यति छैन। हुन त कतिपय काठमाडौँ बाहिरबाट मानिसहरू एकैचोटि तिहार पनि मनाएर आउने भनेर चाहिँ आउनुभएको छैन र कतिपय चाहिँ आइसक्नु भएको छ। यो वर्ष चाहिँ दसैँमा झरी परेको थियो, देशका विभिन्न ठाउँमा बाढी पहिरो जाने भएको थियो। त्रिपुरेश्वर चोक आइसकेपछि फेरि सुन्धारा जानेतिर पो जाम रहेछ त। जाम हुने चाहिँ यतै हो, फेरि चाडपर्वमा जाम हुने यही क्षेत्र हो, न्यु रोड सुन्धारा असन क्षेत्र नै हो। ओहो लौ त, यस्तो जाम छ कि माथिबाट आकाशबाट हेर्ने हो भने यो जाम चाहिँ अचम्मकै देखिन्छ। गाडी गाडी कमेलाको ताती झैँ देखिन्छ। र यस्तो छ माहौल, जनजीवन। विशेष गरी अहिले रिङ रोड अनि त्यसै गरी बाहिर सडकतिर चाहिँ त्यति चाप छैन, चहल पहल छैन। बजारी इलाकामा चाहिँ चहल पहल देख्न सकिन्छ। यहाँतिर चहल पहल छ। त्रिपुरेश्वरबाट सुन्धारा क्षेत्र जानेतिर यस्तै रहेको छ है हजुर। यस्तै छ काठमाडौँको जनजीवन, काठमाडौँको माहौल, काठमाडौँको सडक यस्तै हो। अब हामीले राम्रो ठाउँलाई राम्रो भनिरहेका छौँ, देखाइरहेका छौँ। हामीले निष्पक्ष तरिकाले चाहिँ देखाउनु पर्छ भन्ने जमर्को गरिरहेका छौँ। अब काठमाडौँ उपत्यकामा पनि दिनभरि मोटरसाइकलमा होस् अन्य सवारी साधनमा आफै ड्राइभ गरेर यात्रा गर्नु पर्यो भने चाहिँ धुलो धुवाले अनि कतिपय ठाउँमा सडक खाल्डाखुल्डीका कारणले गर्दाखेरि दिगदारै हुन्छ। एक हिसाबले चाहिँ त्यत्तिकै प्रदूषण त्यत्तिकै छ अनि बिचबिचमा सडकहरू खाल्डाखुल्डी हुन्छ कतिपय ठाउँमा, अनि थकित हुन्छ ड्राइभ गर्दाखेरि। र पहिलाभन्दा चाहिँ सुधारोन्मुख छ भनौँ। र यो न्यु रोड क्षेत्रमा भने जाम चाहिँ अचम्मकै छ जस्तो लागिरहेछ। अब यति बेला हुन त मलाई यहाँको जनजीवनहरू पैदल यात्रा गर्दै अलिकति विस्तृत रूपमा देखाउने मन थियो, तर आज किन हो किन हो जाँगरै चलेन, तसर्थ बाइकमै आइदियो। पैदल यात्रा गर्नको लागि जाँगरै चलेन, नत्र यो सबै कभर गरेर माथिबाट पनि देखाउने कोसिस गर्ने थिएँ। यहाँतिर सडक पेटी बनाउने क्रम जारी छ। हेर्नुहोस्, मानिसलाई यो सडक पेटी बनाउने कार्यले गर्दाखेरि पैदल यात्रुलाई अप्ठ्यारो भएको छ, गाह्रो भएको छ। पैदल यात्रुलाई मात्र होइन, सडक पेटी नभएपछि तल सडकमै हिँड्नुपर्ने हुन्छ पैदल यात्रुहरू, अनि सवारी साधन चलाउनेलाई पनि गाह्रो छ। यो ढिला सुस्ती न त यहाँ काठमाडौँ महानगरपालिकाको यो धेरैले गुणगान गाउँछ यहाँको प्रमुखज्यूको, अहिलेको प्रमुखज्यूको मेयर बालेन्द्रज्यूको चाहिँ, तर उहाँको पनि पछिल्लो समय विभिन्न आफ्ना गतिविधिका कारण चाहिँ केही विवादमा तानिएको छ। अब राम्रो काम त अवश्य गर्न खोजिरहेकै हो, तर केही उनको केही गतिविधिहरू, स्वभावहरू चाहिँ पछिल्लो समय जनतालाई अलिकति मन नपरेको हो कि, सार्वजनिक रूपमा समयमा जनताको कुरा चाहिँ सम्बोधन नगरेको हो कि भन्ने पनि धेरैले भइरहेको अवस्था छ। मानिस भनेको, जनप्रतिनिधि भनेको चाहिने तपाईँको सार्वजनिक चासोको विषयमा जनताको कुरा, जनताको मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ, बोलिदिनुपर्छ। यसरी जनताले नै जनप्रतिनिधिलाई भेट्न नपाएपछि, गुनासो समस्या सुनाउन नपाएपछि त्यो चाहिँ अर्थहीनै हुन्छ। ओहो, जाम चाहिँ अत्याधिक जामै छ। ल हेर्नुहोस्, अगाडि एम्बुलेन्स छिर्ने ठाउँ पनि छैन। तिहार लागेकै जस्तो हामीलाई महसुस भइरहेको अवस्था छ। बाफ्रे, जाम अत्याधिक छ यहाँनिर। एम्बुलेन्सलाई सहज रूपमा छिर्न सक्ने वातावरण सृजना भएको छैन। सडक साँघुरो छ, त्यस्तै छ, सवारी साधन त्यत्तिकै छ। ओहो, यो आकाशे पुल माथिबाट यो दृश्यहरू हेर्ने हो भने यो जामको अचम्म देखिन्छ, जाम देखिन्छ। हामी सुन्धारा क्षेत्रमा आइपुग्यौँ यति बेला। यो सुन्धारा न्यु रोड असन क्षेत्रमा तिहारको माहौल चाहिँ निकै चलेको जस्तो छ। यस्तो छ है हजुर। ओहो, ल हेर्नुहोस् त यहाँ जाम, सवारीको चाप त्यति नै देख्न सक्छौँ। हो, तर यस्तै हो। यो अब तिहारभरि त यो क्षेत्र निकै व्यस्त र जाम हुन्छ। अरू बेला पनि जाम हुने क्षेत्र हो, यो बेला चाहिँ अत्याधिकै जाम हुने गर्दछ। वाउ, सवारी साधनको यो चाप, बाफ्रे। ल है हजुर, काठमाडौँमा यसरी चाडपर्वमा विशेष गरी मुख्य बजारमा यस्तो सवारीको जाम हुन्छ। ओ बाफ्रे, अत्याधिक सवारीको जाम। ल है, अत्याधिक सवारीको जाम छ, यस्तै छ। आमा हो, ल हजुर, ल यस्तै जनजीवन देखाइदिउँ भनेर चाहिँ उपस्थित भएको हो आजको श्रृङ्खला तयार पार्दै। ओहो, यहाँ अलिकति यो गाडीहरूले गर्दाखेरि यहाँ व्यवस्थित भएन। ट्राफिक प्रहरीले हुन त त्यहाँ व्यवस्थापन गरिरहेको अवस्था नै छ। यो सार्वजनिक बसहरू बस स्टपमा मात्रै रोक्ने गर्नुपर्दछ, चालकहरूले आफै सचेत भएर। तर त्यो छैन, जहाँ पाए त्यहीँ यात्रुलाई ओह्राल्ने, यात्रुलाई चढाउने गर्दाखेरि सडकमा जाम हुने स्थिति पैदा भइरहेको अवस्था नै छ। यस्तै छ काठमाडौँमा। ओहो, अब मुख्य बजारतिर प्रवेश गर्छु, न्यु रोडतिर, जे होला होला, चाहे जाम होस् चाहे जेसुकै होस्, भित्रको माहौल के छ, कस्तो छ अवस्था, प्रवेश गरिहाल्ने हो। ओहो, ल बाफ्रे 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 बाफ्रे, ल है हजुर जाम। आमामामा, आज शुक्रबार पनि हो, भोलि शनिबार, तर शनिबार पनि यहाँ भोलि अत्याधिकै जाम हुने दिवा समयमा सङ्केत देखिएको छ किनमेलको लागि। यसरी ल डिभाइडर राखिएको रहेछ अहिले सवारी जाम व्यवस्थापन गर्नका लागि। यहाँ न्यु रोड क्षेत्रमा जथाभावी छिर्छ भनेर ओहो ल हेर्नुहोस् है, यस्तो छ न्यु रोड भित्रको माहौल। अझ यो त केही पनि होइन, ठिक ठिकै रहेछ भनौँ। चहल पहल चाहिँ छ, योभन्दा अझ चहल पहल देखिन्छ। ओहो ल है हजुर, ल न्यु रोड क्षेत्र हामीले यहाँतिरको भिडियो सामग्रीहरू बारम्बार देखाइरहेका छौँ। पहिला पहिलाको स्थिति र अहिलेको स्थिति के छ भनेर पहिल्यै देखाइसकेका छौँ। कति देखाउनु है यहाँहरूलाई पनि निरन्तर हेरिरहनुभएका साथीहरूलाई अलिकति चित्त नबुझ्न सक्छ, के गर्नु, आफ्नो वरिपरि जे उपलब्ध छ त्यही चाहिँ भिडियो सामग्रीहरू प्रस्तुत गर्नै पर्यो। तर अलिकति त के भनौँ, धेरै नै एडभान्स तरिकाले चाहिँ बनाउन सकिरहेको छैन। माहौल चाहिँ यस्तै छ। ओहो सवारी जाम काठमाडौँमा त यस्तै हो। सडकमा यात्रा गर्दाखेरि सवारीको जाम, धुलो धुवाँ, खाल्डा खुल्डी चाहिँ हामीले भोग्नै पर्ने हुन्छ। यस्तै त हो, के गर्ने हो र है। आफ्नो देशमा जे छ जस्तो छ स्वीकार गर्नै पर्यो। गाह्रो छ नि हजुर। ल हेर्नुहोस् त, यसरी जाम भएपछि मानिसलाई समयमा आफ्नो काममा पुग्नलाई गाह्रो हुन्छ। अनि समयमा आफ्नो काम कारबाही नसकिएपछि त अनि कसरी अनि एउटा नागरिकको समय बचत हुन्छ, अनि देशको समय बचत हुन्छ, देशमा अर्थतन्त्र चाहिँ मजबुत हुन्छ। यस्तै छ। ओहो चहल पहल चाहिँ निकै देखिरहेका छौँ। र असन क्षेत्रमा त सवारी साधन लिएर हामी आज जान नसकिने स्थिति जस्तो छ असन क्षेत्रमा चाहिँ। त्यहाँतिर अब एक दुई दिनमा भोलि कार्तिकको 1 गते 2-3 गतेतिर हामी तिहारको माहौल के छ भनेर छुट्टै पैदल यात्रा गर्दै ठाउँ ठाउँको चाहिँ लिएर प्रसारण गर्नु पर्ला जस्तो लागिरहेको छ। ओहो ल हेर्नुहोस् त जाम, बाफ्रे बा, यो विशाल बजार क्षेत्र यस्तै छ हजुर, यस्तै। के गर्ने त है, खै के बोल्ने के बोल्ने, केही बोल्न आउँदैन, उटपट्याङ बोल्न पनि आउँदैन, कहिलेकाहीँ जोस जाँगर पनि चल्दैन है, उटपट्याङ त बोल्नु भएन। हामी सचेत नागरिक बन्नुपर्छ, सचेत सूचना प्रवाह गर्नुपर्छ। माध्यम जुनसुकै भए पनि यो सञ्जालको दुनियाँ हो, त्यसकारण सबैभन्दा चाँडो ज्ञान फैलिने, चाँडो नकारात्मक कुरा फैलिने पनि सञ्जाल चाहिँ दरिलो माध्यम बनिरहेको छ अहिले। त्यसैले सञ्जालमा हामीले सकारात्मक कुरा गरेर सकारात्मक विषयवस्तुहरू चाहिँ पस्कनु पर्छ भन्ने जस्तो पनि लाग्छ। त्यसकारण हामीले विभिन्न विकास निर्माण, सडक र पर्यटनसँग सम्बन्धित भिडियो कार्यक्रमहरू तयार पार्ने जमर्को त गरिरहेकै हो, तर भने अनुरूप हामीले आम दर्शक साथीहरूलाई चाहिँ भिडियो कार्यक्रम दिन सकिरहेको स्थिति छैन। ओहो यहाँतिर त आमा हो, तिहारको माहौल त चलिरहेकै हो त यहाँ। हौ माहौल गजबले चलेछ माहौल त हो। आमा ल हेर्नुहोस्, अब यसरी सरर यात्रा गर्नै पाइँदैन। अब यस्तो हेर्नुहोस् त, आमामामा ल यो क्षेत्रमा बाफ्रे बाफ्रे, योभन्दा उता चाहिँ जान सकिँदैन जस्तो स्थिति छ है। योभन्दा उता जाउँ कि नजाउँ भइरहेको छ। असन चोकतिर त छिर्ने सम्भावना निकै कम देखिएको छ, सवारी साधन लिएर दुई पाङ्ग्रे लिएर अब कता जाउँ कता जाउँ भइरहेको स्थिति है। यस्तै त छ हजुर। मानिसहरूको सङ्ख्या सडक पेटीमा पनि उत्तिकै छ, अनि सडकमा सवारी साधनमा यसरी गुडिरहेको पनि उत्तिकै छ है हजुर। माहौल जनजीवन यस्तै छ। चाडपर्वको समयमा यो क्षेत्रमा अत्याधिकै जाम हुने गर्दछ। हजुरहरू यो क्षेत्र आउनुभयो भने एक हिसाबले रमाइलो पनि लाग्ला, एक हिसाबले यो गजाङ गुजुङ होइन, त्यसो अस्तव्यस्त छ, सवारी साधन सडकमा त्यतिकै छ र सडक साँघुरो छ, त्यसकारण अलिकति न्यास्रो पनि लाग्न सक्छ। होइन, ठिक छ, जे छ त्यही ठिक छ भन्ने जस्तो लाग्यो भने चाहिँ रमाइलो लाग्न सक्छ। मानिसहरूको कसैलाई भिडभाड रमाइलो लाग्न सक्छ, कसैलाई शान्त ठाउँ फराकिलो ठाउँ रमाइलो लाग्न सक्छ। त्यो आफ्नो के भन्छ त्यो मानसिकतामा, आफ्नो विचारमा भर पर्ने विषयवस्तु हो। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगर क्षेत्रभित्र चाहिँ मेयर बालेन्द्र शाहज्यू आइसकेपछि चाहिँ अब सरसफाइको काम चाहिँ निकै राम्रो भएको, निकै सुधार भएको हो, गर्न पनि खोजिएको हो र विभिन्न अतिक्रमण भएका सार्वजनिक जग्गाहरूलाई पनि माथि चाहिँ दम्ब देखाएर बस्नेहरूलाई पनि तह चाहिँ लगाउनै खोजेको। ओहो, जाम अत्याधिक छ। वाउ, यस्तो पो छ त है जाम। जाम चाहिँ यस्तो नै छ है हजुर, यस्तो नै छ, यस्तो नै छ। आमामामा, यता त के हो के हो नि, अझ यो जाम भन्न त मिलेन, सरर खुलिरहेको छ, चापमा चाहिँ खुलिरहेको छ। जाम भनेको त ठप्पै यहाँ रोकेर बस्नु पर्यो, तर खुलिरहेको छ बिस्तारै। यो माहौल र गतिविधिहरू यस्तै छ हजुर, यस्तै छ है हजुर। ल यस्तै छ, यस्तै छ। अब यहाँतिर सडक पेटी बनाएको छैन, यहाँ पानी पर्दाखेरि बिजोग छ। यहाँको भिडियो हामीले पहिला नै राखिसकेका छौँ। के भन्ने अब, सडक पेटी बनाउँदैनन्, अचम्म छ। यो वीर हस्पिटल आसपास अनि यो भोटाहिटी क्षेत्रमा यस्तो छ। यहाँतिर पनि सडक पेटी बनाएको छैन, यो भित्रतिर अब के भन्ने, चाँडोभन्दा चाँडो बनाउनु पर्ने हो। स्थानीय सरकार भएको के काम। कतिपय ठाउँमा सडक पेटीहरू राम्रो बनाएको छ भने कतिपय ठाउँमा अझै लथालिङ्ग छ, कतिपय ठाउँमा सडकहरू खाल्डोखुल्डी छ। जब हामीले सवारी साधन चलाएर यात्रा गर्छौँ तब थाहा हुन्छ हामीलाई सडकको स्थिति परिस्थिति के कस्तो छ भनेर। आफै यसरी बाइक लिएर यात्रा गर्नुभयो भने दिनभरि कस्तो कस्तो बाटोहरू हामीले यात्रा गर्नुपर्छ। यसरी गुड्दा गुड्दै सानो खाल्डो हुन्छ, बाइक त अनि ड्याङ उफ्रिँदाखेरि त होइन गाह्रो हुनसक्छ है। त्यस्तै छ, बिस्तारै बन्दैछ। यस कुरामा हामी नकारात्मक भन्दा पनि सकारात्मक दृष्टिले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। र यो दरबार मार्ग क्षेत्र हो। दरबार मार्गमा यहाँ चाहिँ यो सडक पेटी राम्रो बनाएको छ, चिटिक्क बनाएको छ। हामीले अब यहाँको भिडियोहरू बारम्बार राखिसकेका छौँ। यहाँ अस्ति नै आउँदाखेरि पूर्ण रूपमा बनेको थिएन, यहाँको फोहोरहरू हटाएको थिएन भने अहिले चाहिँ फोहोरहरू हटाइसकेको अवस्था रहेछ है यहाँतिर। ल छिट्टिक्क अझ यो साँझको बेला यहाँ आइपुग्यो भने चाहिँ झिलिमिली हुन्छ यो दरबार मार्ग क्षेत्र। अब तिहार पनि आइसकेको अवस्था छ। यहाँतिर ट्याक्सीहरू पार्किङ गरिरहेको अवस्था रहेछ। यहाँको पार्किङ चाहिँ हटाइसकेको अवस्था छ। सडक पेटीहरू यहाँ राम्रो छ है, कतिपय ठाउँमा यस्तै छ। यहाँतिर ट्राफिक प्रहरी सवारी व्यवस्थापनको लागि बसिरहनु भएको स्थिति छ, यस्तै छ है। यस्तो छ भद्रकाली क्षेत्रको ताजा स्थिति। यहाँ चाहिँ कति ठुलो सडक पेटी छ कि यहाँनिर, एकदमै फराकिलो सडक पेटी छ, रोड पनि फराकिलो छ। यो भद्रकाली सिंहदरबार क्षेत्रतिर चाहिँ हामी यो पुतली सडक जानेतिर लेन मिच्नु हुँदैन, लेन मिच्यो भने चाहिँ तल चाहिँ कारबाहीमा परिहाल्छ। यहाँ लेन मिच्यो भने सिधै तल रोकिहाल्छ। ल ओहो, के हो ट्याउसी त, के हो ट्याउसी त फेरि लिलाएर दौडिनुहुन्छ। ल रोकिनु पर्ने स्थिति, ठ्याक्कै रोकिनु पर्यो। अब लगभग यहाँ कति 2 मिनट त रोक्नै पर्ला, 2 मिनटभन्दा बढी पनि रोक्नुपर्ने स्थिति हुनसक्छ। अब जे हुन्छ अब रोक्नै पर्यो।
यस्तो छ, सिंहदरबारबाट अगाडि बढिसकेपछि अब कतातिर यात्रा तय गर्ने भन्ने विषयमा अब खोइ कता जाने कता जाने, अघि निस्किँदाखेरि चाहिँ अल्छी लागिरहेको थियो भने अहिले चाहिँ जाँगर चलेको छ। यो जिन्दगी, यो शरीरको स्थिति पनि के भएको, यो कहिलेकाहीँ ल्यापटप, कम्प्युटर, मोबाइल चलाउँदा चलाउँदै तातेर एकदमै स्लो भयो जस्तो भएको रहेछ। अघि सुरुमा स्टार्ट गर्दाखेरि, सुरुमा अफ गरेर अन गर्दाखेरि चाहिँ अलिकति स्लो भइरहेको थियो, अहिले चाहिँ स्मुथ भइरहेको जस्तो, जाँगर आइरहेको जस्तो छ। अब यहाँबाट म जान्छु फिलिली एयरपोर्टतिर लागौँ जस्तो लागिरहेको छ। एयरपोर्टतिर कता जाने कता जाने है। भिडियो अलिकति लामो हुनसक्छ, भिडियो सामग्रीहरू छोटो मिठो ज्ञानवर्धक सूचनामूलक दिन सके राम्रो हुन्थ्यो। गाह्रो छ हजुर, आफैलाई छोटो मिठो सूचनामूलक ज्ञानवर्धक भिडियो कार्यक्रम तयार पार्न नसकेपछि चाहिँ के गरौँ के गरौँ, प्रसारण गरौँ कि नगरौँ जस्तो चाहिँ हुन्छ। र यहाँ चाहिँ ट्राफिक बत्ती बलेको रहेछ, यहाँ चाहिँ काम गरेको रहेछ। सिंहदरबार चोकमा काम गरेको थिएन भने यहाँ चाहिँ यो बबरमहल क्षेत्रमा चाहिँ काम गरिरहेको अवस्था छ। अब अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। अब के खुल्नै लाग्यो, खुल्नै लाग्यो। अब खुलिसकेपछि हामी हरङरङ जानै पर्ने स्थिति हुन्छ। ट्राफिक बत्तीले काम गरिसकेपछि टाइमिङ मिल्छ र ट्राफिक प्रहरीले चाहिँ इसाराले बोलाउनु पर्यो भने चाहिँ टाइमिङ मिल्दैन, धेरै बेर रोक्नुपर्ने स्थिति सिर्जना हुन्छ। त्यसकारण हामी बानेश्वर बबरमहल क्षेत्रबाट बानेश्वर क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। फिलिलिलिलिलिलिली ल हेर्नुहोस्, यहाँतिर चाहिँ रोड राम्रै छ भनौँ। बबरमहल क्षेत्रबाट तिनकुनेसम्म रोड राम्रै छ, फिलिली छ, फिलिली, जाम पनि हुँदैन। कोही कोही ठाउँमा चोकतिर जाम भयो भने फरक कुरा हो, त्यस्तै हजुर। अब बाइकमा यात्रा गर्दाखेरि धुलो धुवाँ त खानै पर्छ, खाल्डो खुल्डीमा चाहिँ उफ्रिनै पर्छ, कहिलेकाहीँ घाचाक घुचेक होइन, कम्बर मर्किने, सड्किने, घुँडा ठोकिने अनेक पनि हुनसक्छ। अनि गाडीमा यात्रा गर्दाखेरि काठमाडौँ उपत्यकामा त्यस्तै हो, जाम हुन्छ, रोकिनु पर्ने हुन्छ, कहिलेकाहीँ उभिनु पर्ने हुन्छ, त्यस्तै छ हजुर। ल है त हजुर, अब यस्तै हो हजुर, यस्तै हो। हामी चाहिँ अब बानेश्वर चोकतिर आउँदैछौँ, बानेश्वर क्षेत्रतिर लागौँ है हजुर। अब चाहिँ हामी सरङरङ अगाडि बढ्नुपर्ने स्थिति हुन्छ है। यो ट्राफिक बत्ती भयो भने सजिलो हजुर, सजिलो हो, कतिपय ठाउँमा बल्दैनन्, समस्या छ। ल आइपुग्यो अब हामी बानेश्वरको सङ्घीय संसद भवन। अहिले छैन, यो ध्वस्त, संसद विघटन भइसकेको अवस्था, अन्तरिम सरकारले संसद विघटन गरिसक्यो। अब विभिन्न दलहरूले चाहिँ संसदलाई पुनर्स्थापना गर्ने, फेरि जगाउने जस्ता आवाज उठाइरहेका छन्। आवाज मात्रै होइन, रिट पनि दिइसकेको अवस्था हामीले सूचना प्राप्त गरेका छौँ। ल हेर्नुहोस्, जेनजीको आन्दोलनपछि बानेश्वर क्षेत्र, यो संसद भवनको वालहरू पनि तोडफोड, यातायात व्यवस्था विभाग यहाँ जलेर ध्वस्त। हेर्नुहोस्, यो वेबसाइट पनि चल्दैन। यातायात व्यवस्था विभाग जुन समसामयिक घटनाक्रम जेनजीको घटनाले गर्दाखेरि जलाएको छ। यो देशको सार्वजनिक सम्पत्तिहरू ध्वस्त बनाएको छ। जेनजीको नाममा अराजक समूहहरूले अनेक गरेका छन्। माहौल के छ, जनजीवन के छ भन्ने विषयमा तिनकुनेबाट एयरपोर्ट क्षेत्रतर्फ अगाडि बढ्दैछु म। यहाँतिर यस्तै छ, यहाँतिर भने फराकिलो छ सडक, फराकिलो फराकिलो राम्रै छ यतिको। त्रिभुवन अन्तर्राष्ट्रिय विमान क्षेत्र भएकोतिर आइपुग्यौँ, एयरपोर्टतिर आइपुग्यौँ। यसलाई गौचरण भन्छ। यो एयरपोर्ट क्षेत्र भएको स्थान गौचरण हो। पहिला पहिला चाहिँ यहाँ गौचरण थियो रे, गाईबस्तुको चरण थियो रे। गाईबस्तुको चरण भएको ठाउँमा पछि चाहिँ एयरपोर्टहरू, विमानस्थल चाहिँ बनाएको भन्ने गरिन्छ। यो ठुलो गौचरण, त्यसै गरी सानो गौचरण पनि अर्को ज्ञानेश्वर क्षेत्रमा रहेको छ। हामी यहाँबाट अब त्रिभुवन विमानस्थल क्षेत्रतर्फ प्रवेश गर्दैछौँ। यो ठुलो गेट रहेको चाहिँ यो बाहिरी रोडको गेट हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थल पनि यही भित्र रहेको छ। पहिला हामी आन्तरिक विमानस्थलतर्फ अगाडि लाग्छौँ, त्यसपछि सर घुमेर अन्तर्राष्ट्रिय विमानस्थलतर्फ अगाडि आउँछौँ। यस्तो छ विमानस्थल। छिर्ने विमानस्थलतिर पनि धेरै गाडीहरू प्रवेश गरिरहेका छन् र यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यो तल्लो पहिलो जुन सडकको मेन गेटबाट भित्र प्रवेश गर्दाखेरि पहिलो भवन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हो भने आन्तरिक विमानस्थल यहाँबाट हो र त्यहाँतिर प्लेन पनि उडिरहेको हामी देखिरहेका छौँ। क्यामेराले कैद भयो या भएन। यस्तो छ। मौसम पनि सफा छ, आकाशमा केही बादल भने लागेको छ तर सफा छ, घाम लागिरहेको छ, घमाइलो छ। बिहानी सत्रमा र बेलुकी सत्रमा भने बिहान र बेलुकी भने चिसो भइसकेको छ, अत्याधिक चिसो भने चाहिँ होइन, ठिकठिकै चिसो मौसम बढिरहेको स्थिति चाहिँ रहेको छ। यहाँबाट हामी स्वार छिर्छौँ र यहाँबाट छिरेर कतातिर लागौँ भन्ने कुरा हो। यहाँ चाहिँ शुल्क तिर्नुपर्ने रहेछ पार्किङको। 6 मिनट चाहिँ यहाँ निःशुल्क रहेछ। 6 मिनटभन्दा बढी राखेको खण्डमा चाहिँ यहाँ शुल्क लाग्ने स्थिति रहेछ। अब कति मिनट हुन्छ यहाँ राख्नुपर्ने स्थिति। ओ यहाँ पार्किङ चाहिँ पुरै फुल भएको अवस्था हो कि के हो है स्थिति। यहाँ यो आन्तरिक तर्फको सवारी पार्किङ क्षेत्र हो। यो आन्तरिक विमानस्थलतर्फको सवारी पार्किङ क्षेत्र। यहाँ दुई पाङ्ग्रे सवारी साधन यतातिर टन्नै रहेको छ भने यतातिर चार पाङ्ग्रे सवारी साधन पार्किङको व्यवस्था रहेको छ। यहाँ 6 मिनटसम्म चाहिँ शुल्क नलाग्ने, 6 मिनटभन्दा माथि राख्नु परेमा चाहिँ शुल्क लाग्ने रहेछ। यस्तो रहेको छ। अब यहाँ म 6 मिनट होइन 2 मिनट पनि बस्नुपर्ने स्थिति छैन, त्यसकारण मलाई चाहिँ यहाँ शुल्क नलाग्न सक्छ भन्ने धारणा हो। भर्खरै आएको हजुर ल। र यहाँतिर शुल्क लागेन मलाई पनि, 6 मिनटसम्म निःशुल्क व्यवस्था रहेको रहेछ। अब यो आन्तरिक तर्फको विमानस्थल हो। हामी भित्र त अहिले देखाउन असमर्थ छौँ, त्यसका लागि हामी क्षमाप्रार्थी छौँ। र यहाँतिर मानिसहरू काठमाडौँ भित्रिने क्रम जारी रहेको छ। यहाँ ट्याक्सीलाई पनि कारलाई पनि सबैलाई पनि शुल्क लाग्ने स्थिति रहेको रहेछ। अब हामी यहाँबाट बाहिरिँदैछौँ। यहाँ सडक पेटी पनि चिटिक्क राम्रै छ। यहाँ बाटो यतिको रहेको छ विमानस्थल आउने क्षेत्रतिर। यहाँतिर फुल पनि मखमली फुल पनि फुलिरहेको अवस्था छ। तिहारको बेला त्यहाँतिर फुल फुलेको अवस्था छ, फुल रोपेको अवस्था रहेछ। चट्ट विमानस्थलको यो परिसर भित्रतिर यहाँतिर फुल फुलेको अवस्था रहेछ। यहाँतिर पनि फुल फुलेको अवस्था छ, चिटिक्क राम्रो भएको छ। यो चाडपर्वको समयमा कतिपय केही न्यास्रो भएर दुखी भएर विदेशतर्फ रोजगारीको लागि लाग्नुपर्ने स्थिति छ भने कतिपय चाहिँ चाडपर्वमा भर्खरै अवतरण हुँदै हुनुहुन्छ होला, कतिपय भोलितिर पर्सितिर अवतरण गर्ने क्रममा हुनुहुन्छ होला। यस्तै छ, हामी संसारभरि छरिएर रहेका छौँ नेपालीहरू। जहाँ पुगे पनि नेपाली त आफ्नोपन हामीले भुल्दैनौँ। त्यसकारण यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाडपर्वमा खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्न चाहन्छौँ। चाडपर्वमा मात्रै होइन, हरेक कदममा हरेक समयमा खुसी रहन सिक्नु पर्दछ। आफ्नो कर्ममा निरन्तर लागि पर्नु पर्दछ। यसै भन्न चाहन्छौँ। अब चाहिँ हामी विमानस्थल क्षेत्रबाट बाहिरिँदैछौँ है। कतिपय साथीहरू आज उडानको क्रममा हुनुहुन्छ, कतिपय साथीहरू भोलि उडानको क्रममा पनि हुनुहुन्छ। यस्तै हो यो पद्धति, जीवन पद्धति भनौँ, प्रकृतिको नियम भनौँ।
हामी एक ठाउँमा हुँदैनौँ। अब कर्म गर्ने क्रममा, सिक्ने क्रममा, अध्ययन गर्ने क्रममा हामी संसारका विभिन्न ठाउँमा पुग्नुपर्ने हुन्छ, भूगोलको हरेक ठाउँमा पुग्नुपर्ने हुन्छ। कहिले आफ्नो गृह जिल्लाबाट अर्कै जिल्लामा पनि पुग्नुपर्ने हुनसक्छ, कहिले आफ्नो घर छोड्नुपर्ने हुनसक्छ। आफ्नै देशभित्र रहँदा पनि देशबाट विदेशमा बाहिरिनु पर्दाखेरि चाहिँ सबैको मन न्यास्रो अवश्य नै हुन्छ। यो त अझ भनौँ भोग्नेलाई थाहा हुन्छ। यस्तै छ दर्शक महानुभावहरू, हजुरहरू संसारको जुनसुकै ठाउँमा रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छौँ। यो एयरपोर्ट क्षेत्रमा आइपुग्दाखेरि त ओहो, म त कतै नजिकै छु कि कुनै देशको, कुनै समुद्रको, कुनै नेपालीहरूको साथमै छु कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। किन हो किन हो, एयरपोर्टभित्र म प्राय जसो प्रवेश गरिरहेको नै हुन्छु। अन्य विविध कामले एयरपोर्टमा चाहिँ निकै आउने काम परिरहेको हुन्छ मेरो। एयरपोर्टभित्र आइपुग्दाखेरि ओहो, म त कुनै देशमा पुगेर नेपालीहरूसँग पो संवाद गरिरहेको छु कि, ओहो नजिक भइरहेको छु कि जस्तो हुन्छ। त्यो मेरो मनले के भनेको हो, यो अवचेतन मनले के भनेको हो थाहा भएन।
र साथीहरू, हामीले आज काठमाडौँको जनजीवनहरू देखायौँ यहाँहरूलाई। अब तिहार पनि लाग्दैछ, यहाँहरू सम्पूर्णलाई शुभ दीपावली तथा छठ पर्वको पनि मङ्गलमय शुभकामना। देश विदेश र भूगोलको जुनसुकै कुनामा रहनु भए पनि, जस्तो अवस्थामा रहनु भए पनि शुभकामना दिन चाहन्छौँ। खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो कर्ममा तल्लीन रहनुहोस् भन्न चाहन्छौँ। हाम्रो भिडियो कार्यक्रमहरू कस्तो लाग्दैछ भनेर पनि सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ, हामीसँग जोडिन सक्नुहुनेछ। इन्टरनेटको माध्यमबाट हामीले सडक र पर्यटनसँग सम्बन्धित भिडियो कार्यक्रमहरू तयार पार्दै आइरहेका छौँ। अझ निकट भविष्यमा हामी उत्कृष्ट ढङ्गबाट भिडियो कार्यक्रमहरू तयार पार्ने जमर्को गरिरहेका छौँ। यहाँहरूमा विषयगत विषयहरू प्रस्तुत गर्ने कोसिस गर्नेछौँ भन्दै आजको यो श्रृङ्खलाबाट अर्को श्रृङ्खलासम्मको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।